तानकोसीमा 80 लाख दिन्छ, खाटो अलिअलि पनि छ, अर्को पनि झन् आउँछ क्या नानी है। जस्तै भने जेठो छोरा मैले दुःखमा हुर्काएको नि त, मैले जेठो छोरा सम्झेँ मुटु दुखेर आउँदै।
हेलो साथीहरू, नमस्ते and welcome my YouTube channel। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म मन्थलीमा छु।
एकदम साँझ पनि परिसकेको छ। हामी बसेको होटल भनेको चाहिँ योन्जन होटेलको बसाइ चाहिँ हाम्रो एकदम रमाइलो भयो। सङ्क्रान्ति पनि आन्टीहरूले अब घरमा ड्याडी मम्मीले जसरी नि अब राम्रोसँग सँगै सबैजना बसेर टक्क मनाइयो। अब हामी चाहिँ अब ड्याडी मम्मीसँगै बसेर खाएको जस्तो फिल पनि भयो। अब
यहाँ चाहिँ आन्टीले एक्लै यत्रो होटल चलाइरहनु भएको छ। अब को को हुनुहुन्छ एक्लैले, अलिकति मलाई पनि केही कुराहरू चाहिँ सोध्न मन लाग्यो। अब आन्टीलाई एकचोटि भन्छु, यहाँको साहुनीलाई मान्नुभयो भने उहाँको कुराहरू चाहिँ म केही कुराहरू पनि राख्नेछु, सोध्नेछु है त। अब के भन्नुहुन्छ आन्टीले, एकचोटि कुरा गर्न मिल्छ भनेर चाहिँ रिक्वेस्ट गर्नु पर्यो। मान्नुभयो भने चाहिँ उहाँको कुरा पनि मैले राख्नेछु।
मन्थली योन्जन होटलमा आएको पनि अब 15 दिन भइसक्यो। 15 दिन आउने क्रममा चाहिँ म यहाँ आन्टी चाहिँ अब मेरो मम्मी जस्तै लाग्यो। अनि यहाँको होटलमा एक्लैले चलाइरहनु भएको रहेछ। अनि मलाई चाहिँ एउटा केही कुरा चाहिँ सोध्न मन लागेको थियो। अब यत्रो होटल, अब 5 तलाको होटल चाहिँ अब एक्लैले चलाउनु भएको छ, कसरी म्यानेज गर्नुभएको छ, के गर्नुहुन्छ? अनि आन्टी हजुरको यो हुन्छ नि, यत्रो होटल एक्लैले चलाइरहनु भएको छ, अनि किन अङ्कल हुनुहुन्न?
अङ्कल त हुनुहुन्न नि बाबु।
कहाँ जानुभयो? के भएर यस्तो भएको छ भन्नु मिल्छ होला आन्टी?
मिल्छ। अङ्कल त पहिला अब बिरामी बिरामी अब बेसी भइसकेको थियो। अनि पछि गाउँ जाने क्रममा मरेको मान्छे काममा गएको, फर्किँदाखेरि बिच बाटोमै लडेर मरेको।
अनि यो अङ्कल हुँदै यो हजुर यत्रो होटल थियो कि पछि भएको?
अङ्कल हुँदै घर चाहिँ बनाएको थियो, यो दुई ढलानसम्म चाहिँ ऊ फेन्सिङ भएको थियो, माथि चाहिँ भएको थिएन, जम्मै झारझुर सबै यो प्लास्टर केही भएको थिएन।
होटल पनि थिएन पहिला?
होटल थियो त थियो, तल्लो थियो।
तल्लो
थियो। अब बुहारी थियो, कान्छी बुहारी, जेठी बुहारी छुटेको 6-7 वर्ष भएको थियो। अब भनौँ न, अङ्कल मरेको 2 वर्ष भयो, जेठी बुहारी छुटेको त।
अहिले मरेको अङ्कल कति वर्ष भइसक्यो?
अङ्कल मरेको अस्ति माघमा ठ्याक्क 2 वर्ष फेरि यति आयो।
ए, भर्खर यति आयो। अनि यो घरको चलाउनलाई गाह्रो भएको छैन?
यस्तो भयो, चलाउनु त गाह्रो छ नि, बाध्यले चलाउनु पर्यो। ऋण छ, ऋणले यहाँ व्याप्त छ। जति आफ्नो घुँडो दुखेको रोग 4-5 वर्ष भइसक्यो। अङ्कल उपचार गर्दा गर्दै दुख्यो घुँडा। अनि अहिले बुहारी पनि काठमाडौँ स्टेन्ट निकाल्नु लगेको छ, हात भाँचेको। त्यो माइलीको छोरा एकछिन बसे नाति भनेर टन्डर त्यहाँ राख्यो। कहिले त गाउँमा पनि जानुपर्ने, मान्छे मरेको काम दिनु पनि। अनि यो ऋणको बारेमा बाबु टन्नै छैन घर पनि। म रुएर बस्नुपर्ने, कान्छो छोरो छ अहिले।
कान्छो बस्ने चाहिँ कान्छो छोरो?
अँ, कान्छो छोरो छ।
जेठो कतिजना छ हजुरहरूको?
दुईटा छोरा।
छोरीहरू?
छोरी तिनटी।
छोरी तिनटा, दुईटा छोरा। अनि चाहिँ जेठा छोरीहरू छोराहरूले चाहिँ हेर्दैन अहिले?
अहिले जेठो छोरो हेर्दै नहेर्ने, अब मलाई त खाना लाउनु दिनु त पर्दैन। म मादरी आमा हो है। एक कुरो म जेठो छोरो सम्झिँदा आँसु पनि आउँछ क्या नानी है। जस्तै भने जेठो छोरो मैले दुःखमा हुर्काएको नि त। मैले जेठो छोरो सम्झेँ क्या मुटु दुखेर आउँदै। अनि आउँदिनँ, अनि आमा पनि भन्दिनँ।
अहिले कहाँ हुनुहुन्छ?
अनि बेग्लै छ, गाडी चलाएर हिँड्नुहुन्छ। राम्रो होस् मेरो छोराछोरी, बुहारी पनि राम्रो होस्, नातानाति राम्रो होस्। छोरी दुइटा बिहे भयो, कान्छी अर्का काम नगरै भनौँ बाबु, काठमाडौँ बसेर कफी बनाउँछ, दुई चार पैसा मम्मी भन्छ, त्यो छोरी हो। छोरा भयो, अब जान खानै पुग्दैन थियो, 10-12 हजार जागिर खाएर बसेछ। अनि अब कान्छो चाहिँ विदेश गएको छ, मम्मी नआत्तिनु ऋण भएर यो म तिर्छु भन्नु बाबु, तानकोसीमा 80 लाख ऋण छ, खाटो अलिअलि पनि छ, अर्को पनि झन् 85-86 लाख जति ऋण छ। म आमा, पीडित आमालाई कति दुःख पिर छ। आखिर
हजुर? चाडपर्वमा दाइ जेठो छोराहरू चाहिँ
आउँदैन चाडमा। अब जुन भने दसैँको दिनमा नि नआएपछि म पनि फोन गरेर बोलाउँदैन, बुहारीले बोलाउँछ, मम्मी भन्छ, अनि फोन गर्दा पनि बुहारीले फोन उठाउँछ। माया त हुन्छ, कति मेरो छोराछोरी हो भन्छु। अनि छोरालाई नसम्झे के गर्नु? 12 छोरा 13 नाति बाबु, बुढो ढोरो काँधै माथि भनेको जस्तो बुढोको कालमा आफू जान सकेन, दुःख भोगेर बस्नु बाँध्नु परेको छ। अब के भन्नु, कान्छी छोरी बिहे गर्नु बाँकी छ, हो कि होइन भन्नु बाबु, त्यस्तो छ। ऋणको भारी छ आमालाई। ऋण म मरेसम्म ऋण चुक्ता गर्नु पाएदेखि भन्ने धारणा मात्रै छ, आमाको केही छैन। बुहारी अहिले हस्पिटल छ, अब डिस्चार्ज भएर आउँछ होला कहिले। अब अहिले चाहिँ खाना पकाउने कुक भएर म मात्रै छ। अनि नातिनी स्कुलमा पढायो अघि बोर्डिङमा। अनि यस्तो हो सुख दुःख बाबु, अब दुःख नमान्ने।
त्यसो हो, जतिसुकै छोराछोरी जन्माए पनि अब लास्टमा अब यस्तै हुँदो रहेछ। मैले अब धेरै यतातिर घुम्नको लागि यस्तै पनि गाउँको मान्छे, अनि गाउँको कुराहरू बुझ्नु, अङ्कल आन्टीहरूसँग के कसो छ भनेर बुझ्नको लागि पनि आइरहेको थिएँ। अनि सबभन्दा धेरै चाहिँ यहाँ हजुरकोमा बसेको। अब हामीले मम्मी जस्तै लाग्यो, मम्मी जस्तै केयर गर्नुभयो। हामीलाई सम्झना आउने भनेको जस्तै चाडपर्वमा हो नि त, ड्याडी मम्मीको सम्झना आउने, ड्याडीले टक्क दिएको, मम्मीले दिएको याद आउँथ्यो। अनि हजुरले पनि टक्क केयर गर्नुभयो अनि यहाँको बुझ्न मन लागेको पनि थियो।
अब हामी यहाँबाट चाहिँ अब भोलि निस्किनु पर्ने हुन्छ। हामी निस्किन्छौँ। अब कहाँ जान्छौँ त्यो चाहिँ हजुरलाई म पछि भन्ने नै छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो योन्जन होटेलको चाहिँ एकदम खानाहरू पनि सस्तो मस्तो, एकदम मिठो, भरपर्दो, राम्रो पनि थियो। हामी बसेको घर चाहिँ यो। तपाईँ पनि यदि आएर बस्न चाहनुहुन्छ भने यहाँ तामाकोशी हस्पिटल नजिकै रहेको यो होटेलमा आएर बस्न पनि सक्नुहुन्छ। राम्रो पनि छ। खाना ओर्न बस्नको लागि चाहिँ एकदम मिटिङ हलहरू पनि रहेको छ। जस एकदम बेटर रह्यो हाम्रो चाहिँ यहाँको बसाइ। राम्रोसँग चल्न चाहिँ एकदम दामी चल्दो रहेछ योन्जन होटेल। तर पनि यहाँको अहिले म्यानेजमेन्ट मान्छे नभएको कारणले गर्दाखेरि चाहिँ म्यानेजमेन्टहरू चाहिँ एकदम कम थियो। यहाँ साउनीजी हुनुहुन्छ, अहिले चाहिँ बोल्नुहुँदो रहेछ, ट्याक्क लगाएर बसिरहनु भएको छ। हेलो मम्मी, कहिले आउनुहुन्छ बाबु तिम्रो लागि चाहिँ एकदम चलेको जिउ चक्क राखिरहनु भएको रहेछ आन्टीहरूले। तपाईँ साउनी भएर टक्क भाँडा माझ्ने हो त यहाँ। एकजना राख्नु पऱ्यो नि त, ट्याक्क एकजना राख्नु पऱ्यो क्या। हजुर, साउनी जस्तो मान्छेले अलि हिसाब गर्नु पऱ्यो क्या माथि माथि। यो चाहिँ अब हाम्रो लागि एकदम व्यवस्थाको साथमा खानेकुराहरू पनि बनिरहेको रहेछ किचन। यो चाहिँ यहाँको बबाल छ, त्यो सफा सुग्घर रहेछ क्या यहाँको किचनहरू चाहिँ। यस्तो राम्रो ताजा खानेकुरा पनि पाइन्छ यहाँ चाहिँ। च्याट्ट पारेर खान सक्नुहुन्छ तपाईँ पनि आएर। आएपछि छिर्नु होला। मेरो लागि हो यो।
खाने नखाने हो?
यस्तो त माल त कडा छ यार, के खाने?
माल कडा हुन्छ, माल एकदम कडा भइहाल्छ नि।
कुक पनि कडा, माल पनि कडा।
यतिको कडा भयो भने त कामै छैन।
कति वर्षको एक्सपिरियन्स हो कुकको?
हँ?
कुकको कति वर्षको एक्सपिरियन्स हो?
12-13 वर्ष भयो।
हो? कसम यार, उमेर खाइसकेको छ।
छुट्टी भएपछि टक्क अब भरे गर्ने अब अर्को पालि एकचोटि।
हो?
नानीहरू छन् त छ नि, अब कोही काठमाडौँ।
कहिले आउनुहुन्छ दिदी? अब बिरा हात ठिक भयो?
दिदी अब आज डिस्चार्ज हुन्छ कि भोलि हुन्छ के
र गाह्रो छ।
यो उठाउ कहाँ छ? भयो? दिदीको हात खै, अरू त भोलिपल्ट त निस्किनु हुन्छ, हाम्रो चाहिँ के भयो?
खै?
3-4 दिन भइसक्यो।
यो सेती देवी माध्यमिक विद्यालयमा त यार मान्छे नआउँदो रहेछ नि यार, पुरा झार पलाएर विद्यार्थी माले मालुम विद्यार्थी बिल्डिङ मात्रै ठड्याङ विद्यार्थी मालुम। बाको झन् ह्यान्डसम आउँदा।
Yeah.